बोर्डमा के लेखेको छ भने वन्यजन्तुलाई नखुवाउनुहोस्, वन्यजन्तु जोगाउन सहयोग गरौँ रे क्या। यस्तो हो नि त, हामीलाई त माया लाग्छ, अब यिनीहरूले खाना पाएको छ कि पाएको छैन भन्ने हिसाबले हामी त फालिदिन्छौँ नि खानेकुराहरू, तर त्यसले चाहिँ उनीहरूलाई असर गर्छ नि त। अब कुन प्राणीले के खाने के नखाने भन्ने पनि छ क्या गाई सिस्टम। अब हामीले पनि अब विषालु च्याउहरू हुन्छ नि, त्यो खायो भने त मान्छे मर्छ नि त। त्यस्तै त्यस्तै खानेकुराहरू छ जसले गर्दा चाहिँ अब वन्यजन्तुलाई पनि असर पर्छ नि त होइन। अब त्यही हो, सधैँभरि त्यो राम्रो गर्छु भनेर नै हुँदैन रहेछ क्या कहिलेकाहीँ। सो त्यस्तै हो। मैले मेरो ऐनामा चाहिँ मलाई हेर्छु क्या जहिले पनि क्या, किनभने ऐना नै एउटा यस्तो कुरा हो जसमा चाहिँ मैले आफूलाई देख्न सक्छु नि त होइन। अनि मलाई म छु भन्ने हुन्छ क्या, म हो भन्ने हुन्छ क्या। होइन, आफूले आफूलाई माया गरौँ। ल बिहान भयो कि अब जङ्गलमा अब होइन काठ दाउरा गर्न मान्छेहरू निस्किनु भएको छ है। सो कति व्यक्तिको जिन्दगी यस्तो पनि छ क्या। रातिको पानी परेर जे होस् भनौँ न, खोलाहरू चाहिँ हल्का हल्का चाहिँ अब पानीहरू आउन आउन थालिसकेको रहेछ। यता पनि अलिअलि भिजेको छ भनौँ न। कति गाह्रो भयो होला है यहाँको यो पुरा जङ्गल बिचबाट रुखहरू काट्दै बाटो बनाउँदै है, पूर्व पश्चिम राजमार्ग। ए आमा, महेन्द्र राजाको पालामा बनेको रोड रहेछ नि त यो, त्यो भएर त महेन्द्र राजमार्ग लेखेको छ नि त नाम होइन। भनेपछि सोच्नु न त्योभन्दा पछि चाहिँ यहाँ के भयो त, यहाँ के प्रगति भयो त, केही छैन प्रगति। अनि जहिले पनि के बाइकहरूमा अब यसो मोबिल सोबिलहरू फेरिसकेर झ्याप्पै हिँडिहाल्नु हुँदैन के, यसो एकछिन वेट गर्ने होइन, एकछिन अब बाइक स्टार्ट गर्ने, किनभने त्यो मोबिल फेरि सबै होल सिस्टमसम्म पुग्नु पऱ्यो नि त, माथि माथि सबै च्याम्बरहरूमा होइन। अनि अर्को कुरा चाहिँ तलपट्टिबाट लिकेज छ कि छैन होइन, मोबिल चुहे कि चुहेन, अब मिस्त्रीहरू राम्रोसँग कसे कसेन पनि त्यो चेक भइहाल्छ क्या। त्यही भएर एकछिन स्टार्टमा छोडेर अनि बल्ल हिँड्ने।